जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यर्मिया 35 अध्याय। रेकाबीहरू। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको राज्यकालमा परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो। रेकाबीका परिवार कहाँ गएर तिनीहरूलाई परमप्रभुको घरका छेउका कोठाहरूमध्ये एउटामा निम्तो दिएर दाखमद्य खुवा। यसैले मैले यर्मियाका छोरा हबसिन्याहका नाति जयन्याह र तिनका भाइहरू, तिनका सबै छोराहरू अर्थात् रेकाबीहरूका सबै परिवारलाई ल्याउन लाएँ र मैले तिनीहरूलाई परमप्रभुको घरमा परमप्रभुको भक्त इग्दल्याहका छोरा हनानका छोराहरूको कोठामा ल्याएँ। यो कोठा चाहिँ अधिकृतहरूको कोठाको छेउमा थियो, जो सल्लोमका छोरा मासेह ढोकेको कोठाको मासतिर थियो। त्यसपछि मैले दाखमद्यका घैँटाहरू र केही बटुका रेकाबीहरूका अघि राखिदिएँ र तिनीहरूलाई भने, केही दाखमद्य पियो। तर तिनीहरूले जवाफ दिए, हामी दाखमद्य पिउने छैनौँ, किनभने रेकाबका छोरा हाम्रा पुर्खा योनादाबले हामीलाई यस्तो आज्ञा दिएका थिए, तिमीहरूले र तिमीहरूका सन्तानले कहिल्यै दाखमद्य नपियो। त्यसबाहेक तिनीहरूले कहिल्यै घर नबनाउनु, बिउ नछर्नु, दाखबारी नलाउनु। तिमीहरूले यस्ता कामहरू कहिल्यै नगर्नु, तर तिमीहरूले बसोबास गरेको देशमा धेरै दिनसम्म बाँचिरहन् भनेर तिमीहरू सधैँ पालहरूमा फिरन्ते झैँ बस्नु। रेकाबका छोरा योनादाब हामीहरूका पुर्खाका जम्मै आज्ञा हामीले पालन गरेका छौँ, अर्थात् न त हामी आफै, न हाम्रा पत्नीहरू, न छोराछोरीहरूले मद्य पिएका छौँ अथवा घर बनाएर बसेका छौँ, दाखबारी वा खेत रोपेका छौँ वा अन्न उमारेका छौँ, तर हामी पालहरूमा बसेका छौँ र हाम्रा पुर्खा योनादाबले आज्ञा गरेको हरेक वचन पालना गर्दै आएका छौँ। तर जब बेबिलोनका राजा नबूकदनेस्सरले यस देशमाथि आक्रमण गरे, तब हामीले भन्यौँ, बेबिलोनीहरू र आरामीहरूका सेनाहरूबाट भाग्न अब हामी यरूशलेममा जाउँ। यसैले हामीहरू यरूशलेममा बसेका छौँ। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई गएर भन्, के तिमीहरू शिक्षा सिक्दैनौ र मेरा वचन पालना गर्दैनौ? परमप्रभु भन्नुहुन्छ, रेकाबको छोरो योनादाबले आफ्ना सन्तानलाई तिमीहरूले दाखमद्य नखानु भनेर दिएको आज्ञा तिनीहरूले मान्दै आएका छन्। तिनीहरू आजसम्म दाखमद्य खाँदैनन्, किनभने तिनीहरूले आफ्ना पुर्खाको आज्ञा पालन गरेका छन्। तर मैले तिमीहरूलाई घरिघरि भन्दै आएँ, तापनि तिमीहरूले मेरो कुरा मानेका छैनौ। मैले तिमीहरू कहाँ मेरा सबै दास अगमवक्ताहरूलाई घरिघरि पठाएँ। तिनीहरूले भने, तिमीहरू हरेक अब आफ्नो दुष्ट कर्मबाट फर्क र आफ्ना क्रियाकलापहरू सुधार र अन्य देवताहरूको सेवा गर्न तिनीहरूका पछि नलाग। तब मात्र मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहन पाउनेछौ। तर तिमीहरूले मेरो कुरामा ध्यानै दिएनौ अथवा मेरो कुरा सुनेनौ। रेकाबको छोरो योनादाबका सन्तानले त आफ्ना पिता पुर्खाले दिएको आज्ञा पालना गरेका छन्, तर यस प्रजाले मेरो आज्ञा पालना गरेको छैन। यसकारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यहूदा र यरूशलेमका सबै बासिन्दाहरूमाथि मैले उच्चारण गरेको हरेक सर्वनाश तिनीहरूमाथि ल्याउनेछु। मैले तिनीहरूलाई भने, तर तिनीहरूले ध्यानसित सुनेनन्। मैले तिनीहरूलाई बोलाएँ, तर तिनीहरूले जवाफै दिएनन्। तर यर्मियाले रेकाबीहरूका परिवारलाई भने, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आफ्ना पुर्खा योनादाबको आज्ञा पालन गर्दै र तिनका सबै शिक्षाहरू मान्दै र तिनले तिनीहरूलाई दिएका सबै आदेश मान्दै आएका छौ। यसकारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, रेकाबको छोरा योनादाबको सन्तानमा मेरो सेवा गर्ने एउटै मानिसको पनि अभाव हुने छैन। यर्मिया 36 अध्याय। यहोयाकीमले यर्मियाको मुठो जलाएका। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको चौथो वर्षमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। एउटा पत्रको मुठो लिएर त्यसमा इस्राएल र यहूदा र सबै जातिहरूका विषयमा मैले योशियाहको राजकालदेखि अहिलेसम्म तँसँग भनेका सबै कुराहरू लेख। सायद मैले तिनीहरूमाथि ल्याउने प्रत्येक सर्वनाशका योजनाको विषयमा जब यहूदाका मानिसहरूले सुन्नेछन्, तब तिनीहरू हरेकले आफ्ना दुष्ट चाल छोड्नेछन् अनि म तिनीहरूका दुष्टता र पाप क्षमा गर्नेछु। यर्मियाले नेरियाहका छोरा बारूकलाई बोलाए र बारूकले एउटा पत्रको मुठामा यर्मियाले लेखाएका सबै कुरा जो परमप्रभुले यर्मियालाई भन्नुभएको थियो सो लेखे। तब यर्मियाले बारूकलाई भने, मलाई मनाही छ र परमप्रभुको मन्दिरमा जान सक्दिनँ। यसैले कुनै उपवासको दिन परमप्रभुको भवनमा गएर तिमीले मबाट सुनेर पत्रको मुठोमा मैले तिमीलाई लेख्न लाएका कुरा मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। यहूदाका नगरहरूबाट आएका सबै मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। सायद तिनीहरूले आफ्ना बिन्ती परमेश्वरको सामुन्ने ल्याउनेछन् र तिनीहरू हरेकले आफ्नो दुष्ट चाल छोड्नेछन्। किनकि यस जातिको विरुद्धमा जुन रिस र क्रोध पोखाउँछु भनी परमप्रभुले घोषणा गर्नुभएको छ, ती ठुला छन्। यर्मिया अगमवक्ताले भनेअनुसार नेरियाहका छोरा बारूकले गरे। तिनले पत्रको मुठोमा लेखिएको परमप्रभुका कुरा परमप्रभुको मन्दिरमा पढेर सुनाए। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको 5औं वर्षको 9 महिनामा यरूशलेममा भएका सबै मानिसहरू र यहूदाका नगरबाट आएकाहरूका निम्ति परमप्रभुको सामु उपवास बस्ने घोषणा भयो। तब सचिव सापानका छोरा गमरियाको कोठाबाट, जो माथिल्लो परमप्रभुका मन्दिरको नयाँ मूल ढोकामा थियो, त्यहाँबाट बारूकले पत्रको मुठोबाट यर्मियाका कुरा मन्दिरमा भएका सबै मानिसहरूले सुन्ने गरी पढे। जब गमरियाका छोरा अर्थात् सापानका नाति मिकायाले त्यस पत्रको मुठोमा लेखिएका परमप्रभुको सबै वचन सुने, तब तिनी तल झरेर राजाको महलमा सचिवको कोठाभित्र पसे। त्यहाँ यी सबै अधिकारीहरू सचिव एलिसामा, समायाहका छोरा दलायाह, अब्बोरका छोरा एलनातान, सापानका छोरा गमरिया र हनन्याहका छोरा सिदकिया बसिरहेका थिए। तब मानिसहरूले सुन्ने गरी पत्रको मुठोबाट बारूकले पढेका सबै कुरा जो तिनले सुनेका थिए, मिकायाले तिनीहरूलाई बताइदिए। तब अधिकारीहरू सबै मिलेर नतन्याहका छोरा सेलेम्याहका नाति कुशीका पनाती यहूदीलाई बारूक कहाँ यो समाचार भनी पठाए, मानिसहरूलाई पढेर सुनाएको पत्रको मुठो लिएर यहाँ आऊ। यसैले नेरियाहका छोरा बारूक त्यो लिएर तिनीहरू कहाँ आए। तिनीहरूले त्यसलाई भने, बस, त्यो पढेर हामीलाई सुनाऊ। यसैले बारूकले तिनीहरूलाई त्यो पढेर सुनाए। तब तिनीहरूले ती सबै कुरा सुने। तब तिनीहरू डरले एक अर्कालाई हेर्न लागे र तिनीहरूले बारूकलाई भने, हामीले यी सबै कुरा राजालाई सुनाउनै पर्छ। तब तिनीहरूले बारूकलाई सोधे, हामीहरूलाई बताऊ, तिमीले यी सबै कुरा कसरी लेख्यौ? के यर्मियाले लेखाए अनुसार तिमीले लेखेका हौ? बारूकले तिनीहरूलाई जवाब दिए, उहाँले नै मलाई यी सबै कुरा लेखाउनु भयो र मैले चाहिँ यो पत्रको मुठोमा मसीले लेखेँ। तब ती अधिकारीहरूले बारूकलाई भने, तिमी र यर्मिया दुवै गएर लुक, तिमीहरू कहाँ छौ भनी कसैले थाहा नपाओस्। तिनीहरूले सचिव एलिसामाको कोठामा त्यो पत्रको मुठो राखेपछि चोकमा गएर राजालाई सबै कुरा बताइदिए। तब राजाले त्यो पत्र मुठो ल्याउन भनी यहूदीलाई पठाए र तिनले सचिव एलिसामाको कोठाबाट त्यो निकालेर ल्याए अनि राजा र राजाका छेउमा उभिएका अधिकारीहरूलाई त्यो पढेर सुनाए। 9औं महिना थियो। यसैले राजा हिउँदमा बस्ने कोठामा बसिरहेका थिए। तिनको अघि मकलमा आगो बलिरहेको थियो। जब यहूदीले 3-4 खण्ड पढिसक्थे, तब राजाले कागत काट्ने चक्कुले ती काटेर मकलमा हालिदिन्थे। त्यो जम्मै पत्रको मुठो मकलमा भस्म नभएसम्म तिनले त्यसै गर्दै रहे। राजा र तिनका टहलुवाहरू यी कुरा सुनेर डराएनन्, न त तिनीहरूले आफ्ना लुगा च्याते। एलनातान, दलायाह र गमरियाले राजालाई यो पत्रको मुठो नजलाउनुहोस् भनी बिन्ती गर्दा पनि तिनले तिनीहरूको कुरामा ध्यानै दिएनन्। त्यसको सट्टा राजाले आफ्ना छोरा यरहमेल, अजरिएलका छोरा सरायाह र अबदियाका छोरा सेलेम्याहलाई लेखक बारूक र यर्मिया अगमवक्तालाई पक्रेर ल्याउने हुकुम गरे।
तर परमप्रभुले तिनीहरूलाई लुकाउनु भएको थियो। यर्मियाले लेखाए अनुसार बारुकले लेखेको पत्रको मुठा राजाले जलाइदिएपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। अर्को एउटा पत्रको मुठामा यहूदाको राजा यहोयाकीमले जलाएको अघिको पत्रको मुठामा भएका सबै कुरा लेख अनि यहूदाको राजा यहोयाकीमलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले यो पत्रको मुठो जलाइस् र भनिस्, बेबिलोनका राजा आएर निश्चय नै यो देश नष्ट पार्छन् र उनले मानिस र पशु दुवैलाई नामेट गर्छन् भनी किन तैँले त्यसमा लेखिस्? यसै कारण यहूदाको राजा यहोयाकीमको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, दाउदको सिंहासनमा बस्ने अब त्यसको कोही सन्तान हुने छैन। त्यसको लास जिउँदो घाममा र राति शीतमा पडिरहने गरी फालिनेछ। म त्यसलाई, त्यसका सन्तानलाई र त्यसका टहलुवाहरूलाई तिनीहरूका दुष्ट्याइको निम्ति दण्ड दिनेछु। म तिनीहरूमाथि र यरूशलेममा बस्नेहरू र यहूदाका मानिसहरूमाथि ती सबै सर्वनाश ल्याउनेछु, जसको घोषणा मैले तिनीहरूका विरुद्ध गरिसकेको छु, किनभने यी कुरामा तिनीहरूले ध्यानै दिएनन्। तब यर्मियाले अर्को एउटा पत्रको मुठो ल्याएर नेरियाका छोरा लेखक बारुकलाई दिए र तिनले यर्मियाको लेखन अनुसार यहूदाका राजा यहोयाकीमले आगोमा जलाएको पत्रको मुठोका सबै कुरा त्यसमा लेखे अनि त्यस्तै अरू धेरै कुरा पनि त्यसमा थपिए। यर्मिया 37 अध्याय। योशियाका छोरा सिदकियालाई बेबिलोनका राजा नबूकदनेस्सरले यहूदाका राजा नियुक्त गरेका थिए र यहोयाकीमका छोरा यहोयाकीनको सट्टामा तिनले राज्य गर्न लागे। तर न त तिनले न तिनका टहलुवाहरूले न देशका मानिसहरूले यर्मिया अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएका वचनमा ध्यान दिए। तापनि सिदकिया राजाले सेलेम्याहका छोरा यहूकल र मासेयाहका छोरा सपन्याह पुजारीसित यर्मिया अगमवक्ता कहाँ यसो भनेर पठाए, हाम्रा निम्ति परमप्रभु हाम्रा परमेश्वरलाई प्रार्थना गरिदेऊ। त्यस बेलासम्म यर्मिया मानिसहरूका बीचमा हिँडडुल गर्दै थिए, किनभने ती झ्यालखानामा हालिएका थिएनन्। फारोको सेना मिश्र देशबाट आएको थियो र जब यरूशलेमलाई घेरा लगाउने बेबिलोनीहरूले यो कुरा सुने तब उनीहरू यरूशलेमबाट पछि हटे। तब यर्मिया अगमवक्ता कहाँ परमप्रभुको यो वचन आयो, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका राजा जसले तँलाई म कहाँ सोध्नलाई पठायो त्यसलाई यसो भन्, तँलाई सहायता गर्नलाई आएको फारोको सेना फेरि आफ्नै देश मिश्रमा फर्केर जानेछ। तब बेबिलोनीहरू फर्की आएर यस सहरलाई आक्रमण गर्नेछन्, उनीहरूले यसलाई लिनेछन् र जलाइदिनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनीहरूले निश्चय नै हामीलाई छोडिदिनेछन् भनी तिमीहरू धोका नखाऊ। उनीहरूले यसो गर्ने छैनन्। तिनीहरूका विरुद्धमा लड्ने बेबिलोनीहरू सबै सेनालाई तिनीहरूले जित्यो भने र उनीहरूका घाइतेहरू मात्र पालमा बाँकी रहे भने पनि उनीहरू आएर यस सहरलाई जलाइदिने थिए। फारोका सेनाको कारण जब बेबिलोनीहरूको सेना यरूशलेमबाट हट्यो तब मानिसहरूको माझमा आफ्नो अंश लिनलाई यर्मिया यरूशलेम सहर छोडेर बेन्यामीनको इलाकातिर जान लागे। तर जब तिनी बेन्यामीनको ढोकामा आइपुगे तब हनन्याका नाति सेलेम्याहका छोरा गारदका कप्तान इरियाहले यर्मियालाई पक्रेर यसो भने, तिमी भागेर बेबिलोनीहरू कहाँ जाँदैछौ? यर्मियाले भने, यो कुरो सत्य होइन, म बेबिलोनीहरू कहाँ भागेर गएको होइन। तर इरियाहले तिनका कुरा सुन्न मानेनन् र तिनले यर्मियालाई पक्रेर अधिकारीहरू कहाँ ल्याए। तिनीहरू यर्मियासित रिसाए र तिनलाई पिटे र सचिव जोनाथनको घरमा कैद गरेर राखे, किनभने तिनीहरूले त्यसलाई झ्यालखान बनाएका थिए। तिनीहरूले यर्मियालाई तहखानाको कालकोठरीमा हालिदिए। त्यहाँ तिनी धेरै दिनसम्म रहे। तब सिदकिया राजाले तिनलाई झिकाई पठाए र तिनलाई महलमा ल्याएर गुप्तमा तिनलाई यसो भनेर सोधे, के परमप्रभुबाट केही कुरा छ? यर्मियाले जवाब दिए, हजुर छ, तपाईँ बेबिलोनका राजाको हातमा सुम्पिनुहुनेछ। तब यर्मियाले सिदकिया राजालाई भने, मैले तपाईँलाई वा तपाईँका अधिकारीहरू वा यस प्रजालाई के गरेँ र तपाईँले मलाई झ्यालखानामा हालिदिनुभयो? तपाईँ र यस देशलाई आक्रमण गर्न बेबिलोनका राजा आउने छैनन् भनी तपाईँलाई अगमबाणी कहने तपाईँका अगमवक्ताहरू कहाँ छन्? तर अब हे मेरा प्रभु राजा, बिन्ती छ, ध्यानसित सुन्नुहोस्। मेरो नम्र निवेदन तपाईँको अघि राख्न दिनुहोस्। मलाई सचिव जोनाथनको घरमा नपठाइदिनुहोस्, नत्र त म त्यहाँ मर्नेछु। तब सिदकिया राजाको हुकुम अनुसार यर्मिया
गारदको चोकमा राखिए र सहरका जम्मै रोटी नसकुन्जेल बजारको पसलबाट दिनहुँ तिनलाई रोटी दिइन्थ्यो। यसरी यर्मिया गरादको चोकमा रहे।
मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।